नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। तितेपाती नेपालमा पाइने झाडी प्रजातिको जडीबुटी हो। तितेपातीले औषधिको काम मात्र गर्दैन, यो धार्मिक कार्यमा समेत उपयोगी हुने गर्छ। तितेपाती शरीरका बाहिर अङ्गमा प्रयोग गर्दा बढी लाभ गर्छ। सबै स्थानमा सहजै हुर्कने यो वनस्पति औषधि र सौन्दर्य प्रदानका सामग्री बनाउन प्रयोग गरिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। लुतो, घाउ, खटिरा लगायतका समस्यामा गाउँघरमा तितेपातीको पात माडेर ताजा रस लगाउनाले लुतो, घाउ, खटिरा निको हुन्छ। सहज तरिकाले जहाँ तहीँ पाइने तितेपातीको प्रयोग गरेर धेरै रोगको उपचार गर्न सकिन्छ। त्यसैले घरेलु उपचार पद्धतिमा यसको छुट्टै महत्त्व रहेको छ। आउनुहोस्, म आज तपाईमाझ तितेपातीका फाइदा यस्ता छन्, जान्नुहोस् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् तितेपातीका फाइदा यस्ता छन्। पहिलो फाइदा, बिहान खाली पेटमा एक हप्तासम्म एक चम्चा तितेपातीको रस मनतातो पानीमा राखेर पिउने गर्दा धेरैजसो रोगलाई फाइदा गर्छ। दोस्रो फाइदा, शिशुलाई खान मन नलाग्ने, दिशा लागिरहने समस्यामा तितेपातीलाई पानीमा पकाएर खान दिएमा यस्तो समस्या समाधान हुन्छ। तेस्रो फाइदा, बच्चादेखि वृद्धसम्मका सबै उमेर समूहका व्यक्तिले तितेपातीको सेवन गर्दा पेट दुखेको र जुका परेको समस्या निको हुन्छ। यसका लागि तितेपातीको जराको चूर्ण बनाएर राति सुत्नु अघि आधा चम्चा चूर्ण एक गिलास पानीमा भिजाएर बिहान पिउने गर्नुपर्छ। चौथो फाइदा, अनुहारमा डन्डीफोर, दाग धब्बाका साथै छालामा समस्या छ भने पनि तितेपातीको रस लगाउँदा समाधान हुन्छ। पाँचौं फाइदा, युरिक एसिड भएका व्यक्तिले बिहान एक चम्चा तितेपातीको रस पिउने गर्दा लाभ मिल्छ। छैठौं फाइदा, यसको रसको सेवनले वात, पित्त र कफमा निकै फाइदा गर्छ। सातौं फाइदा, महिनावारी भएको बेला गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने र यौनाङ्गमा सानोतिनो घाउ भएको समयमा तितेपातीको सेवन गर्दा यस्तो समस्या निको हुन्छ। यस्तो समस्यामा तितेपातीको रस गुप्ताङ्गमा लगाएर एक आधा घण्टापछि मनतातो पानीले गुप्ताङ्ग सफा गरेमा यस्तो समस्या समाधान हुन्छ। आठौं फाइदा, बोट बिरुवा, अन्नबाली र सागपातमा किरा लागेको समयमा तितेपातीको रस छर्कदा किरा र रोगका जीवाणुहरू हराउँछन्। नौौं फाइदा, कपालमा चाया परेको बेला तोरीको पिना अर्थात् खली र तितेपातीलाई मिसाएर लगाउँदा यस्तो समस्या समाधान हुन्छ। दशौं फाइदा, मधुमेह अर्थात् सुगरका बिरामीले तितेपातीको जराको चूर्ण बनाएर बेलुकी सुत्ने बेला एक चम्चा चूर्ण चिसो पानीमा राखेर 7 दिनसम्म नियमित रूपमा पिउँदा यस्तो समस्यामा निकै राहत मिल्छ। 11औं फाइदा, पेटमा जुका चुर्ना परेमा सुत्नु अघि आधा चम्चा तितेपातीको चूर्ण एक गिलास पानीमा भिजाएर बिहान खाली पेटमा पिउँदा पेटको चुर्ना र जुका मर्छन्। 12औं फाइदा, तितेपातीलाई कीटनाशक र एलर्जी हटाउने घरेलु औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। 13औं फाइदा, शरीरको बाहिरी भागमा भएको घाउ खटिरामा दिनमा 2-3 पटक यसको लेप लगाउँदा एक हप्तामै यस्तो घाउ खटिरा सन्चो हुन्छ। यहाँ उल्लेखित स्वास्थ्य सम्बन्धी जानकारी प्राकृतिक चिकित्सामा आधारित उपचार पद्धति हुन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।